धेरैजनाले भित्तामा फोटो देखिराख्नु भएको छ। जो व्यक्ति डिएक्सएन नेपालका चेयरम्यान डाक्टर भीमसेन गुरुङ, जो आज यो हलमा हुनुहुन्न, भएको भए उहाँ नै प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले एउटा सन्देश दिनुभएको छ तपाईँ हामी सबैजनालाई, मलाई सन्देश पठाउनु भएको छ। तपाईँहरूलाई थाहा छ, देशको राजनीतिमा फेरि एउटा नयाँ कायापलट आउँदैछ, जसले गर्दा आदरणीय डाक्टर भीमसेन गुरुङ दाई उहाँ धेरै बिजी हुनुहुन्छ। उहाँ कुनै एउटा पार्टीमा बिलोङ गर्नुहुन्छ, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। यसपालि पनि उहाँ प्रत्यक्षमा हुनुहुन्छ, जसले गर्दा उहाँ आफ्नो यी लगायत डिएक्सएन नेपालमा फ्याक्ट्री सेटअप गर्नेदेखि लिएर धेरै कुराहरूको कारणले गर्दा उहाँ आज तपाईँ हाम्रो माझमा हुनुहुन्न। तर उहाँले हामीलाई सन्देश पठाउनु भएको छ, भाइ म तुलसीपुरको प्रोग्राममा नभए पनि भीमसेन गुरुङ त्यही छ है भनिदिनु भन्नुभएको छ। कृपया भीमसेन गुरुङको लागि जोरदार ताली। र आज यस सभा हलमा सभा अध्यक्ष गरिराख्नुभएका सभा अध्यक्षज्यू र तुलसीपुर ब्रान्चका रमेश पाण्डेज्यू र घोराई ब्रान्चको म्याडम लगायत कृपया उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु। र हामी धेरै लामो समयदेखि सङ्घर्ष गरिरहेका, म त साथीभन्दा पनि गुरु भन्छु, किनभने जो आदरणीय साथीहरू, आदरणीय गुरुहरू, आदरणीय मित्रहरू, व्यवसायिक मेरा बिजनेस पार्टनरहरू जसले हामीलाई गाइडेन्स गर्नुभयो, आखिरीमा उहाँ खुसी भएर त्यही स्ट्याटसमा रमाउनु भयो, तर हामीलाई माथि पठाइदिनु भयो। जो मेरो सहयात्री crown diamond Vijay Buda Magar, gold diamond Amit Buda Magar, gold diamond Bhimsen Basnet, कृपया उहाँहरूको लागि जोरदार ताली दिनुहोस्। आजको यो हलका उहाँहरू तिनजना पनि प्रमुख आइडलहरू हुनुहुन्छ र उहाँहरूको पनि ठुलो भूमिका छ। र विशेष जो काठमाडौँबाट बाहिरबाट आउनु पाल्नुभयो, धेरैजना साथीहरू धेरै दुःख कष्टका बावजुद यहाँ आउनुभयो। दाङमा यो मालाइनको यो हलमा जब म उपस्थित हुँदै गर्दा त्यति बेला म सामान्य लिडर थिएँ, भन्नाले म त्यति बेला क्राउन डायमन्ड थिएँ। त्यति बेला मैले बोलेको थिएँ संसारको यङ्गेस्ट क्राउन डायमन्ड म हो भनेर। तर आज यो प्रमाणित भयो, क्राउन डायमन्ड त मैले घोषणा गरेँ भने अझ म धेरै स्टेप अगाडि जानु छ। जब मान्छेले जीवनमा धेरै मान्छेको अगाडि बोल्दाखेरि बोलिसकेपछि त्यो कुराले पोल्दो रहेछ। जस्तै आज उदाहरणको लागि विष्णुजीले बोल्नुभयो, अब उहाँलाई पोल्यो, अब नगरिसकेपछि त्यो विष्णु उहाँ रहन्न, किनभने त्यो कमिटमेन्ट नभुल्नु होला। किनभने मेरो जीवनमा मैले स्टेजमा धेरै पटक बोलेँ, तर ती बोलेका कुराहरूले मलाई पोले। जो पोलेको कारणले गर्दा आज संसारको यङ्गेस्ट क्राउन एम्बेसडरको रूपमा म यहाँ छु। त्यसको लागि तपाईँहरूलाई कृपया जोरदार ताली। कारण म होइन, तपाईँहरू, यो जित तपाईँको हो। आज यो जित मिनाराम खड्काको भएको छैन, यो जित सिङ्गो नेपालीको भएको छ। यो जित आज योभन्दा इतिहासमा पल्टाएर हेर्नुहोस्, योभन्दा अगाडिका दिनमा हेर्नुहोस्, सायद यो व्यक्तिले इतिहासमा नाम लेखाउनुभन्दा पहिला क्राउन एम्बेसडरको रूपमा नेपालको झन्डा कहीँ पनि भेटिन्थेन। तर खुसीको कुरा, अहिले तपाईँले डिएक्सएन कम्पनीको वेबसाइटमा गएर हेर्नुभयो भने त्यहाँ धेरै देशका एम्बेसडरको लिस्ट आउँछ, जसमध्ये नेपालको झन्डा पनि त्यहाँ देखिन्छ। मैले यो कुरा किन जोडेँ भने तपाईँहरू धेरैजनालाई अनुभव छैन। आदरणीय यहाँ टिएसआई क्वालिफाइड हुने धेरैजना साथीहरू हामी यहाँ छौँ। हामीलाई दुःख कति बेला लाग्थ्यो भने हामीले चाहेर पनि नेपाल भन्ने देशको नाम लिन पाउँथेनौँ। कति बेला संसारको सबैभन्दा महँगो यात्रा रोयल क्यारेबियन क्रुजमा क्वालिफाइड भएका साथीहरू हामी यहाँ धेरैजना छौँ। कृपया उहाँहरूको लागि सबैको लागि जोरदार ताली दिनुहोस्। त्यति बेला नेपालबाट क्राउन डायमन्ड गङ्गा प्रसाद तामाङ सरले नेतृत्व गर्नुभएको थियो। नेपालको नाम लिँदाखेरि त्यहाँ विदेशीहरू रिसाएका थिए, कहाँ छ नेपाल भन्ने देश? Do you know Nepal भनेर कसैले पनि हातै उठाएको थिएन, नेपालै थाहा छैन। जब डिएक्सएन भित्र नेपालीले यति आँधी तुफान मचाएको छ, जो क्राउन डायमन्ड विजय सरले, हाम्रो क्राउन डायमन्ड गङ्गा प्रसाद तामाङ सरले नेपालको नाम लिँदा नेपाल थाहा छैन भन्छ। कति चित्त दुख्यो होला हामी त्यहाँ, जबकि क्याराबियन क्रुजमा त्यो क्याराबियन क्रुजलाई हल्ला गरेर हल्लाउने मान्छे नेपाली छन्, तर त्यो स्टेजमा नेपाल थाहा छैन। त्यति बेला धेरैको चित्त दुखेको थियो। कारण किनभने नेपाल थाहा छैन यो माने भनेको कि नेपालको झन्डा हामी कसैको पनि आउँथेन। त्यति बेला नेपालमा सिस्टम थिएन जसले गर्दा हामी अरूको देशबाट आइडी चलाउनु पर्थ्यो। आज आखिरीमा यो प्रमाणित भयो कि नेपाल भन्ने देश मात्र छैन, नेपाल भन्ने देशमा क्राउन एम्बेसडर पनि छ भन्ने प्रमाण भएको छ। मेरो जीवनको मेरो एउटा ठुलो सपना छ, किनभने म धेरै नेपालीहरूको जो काम गर्ने स्टाइल, काम गर्ने तरिका, जो जोस, जो जागर यो छ नि, संसारको कुनै पनि कुनाका क्राउन एम्बेसडरलाई हेर्नुहोस्, संसारका कुनै पनि देशका लिडरलाई हेर्नुहोस्, तर नेपालीको जति जोस चाहिँ छैन। जसले गर्दा मलाई पूर्ण रूपमा के विश्वास छ भने एक दिन नेपाल आज एउटा एम्बेसडरको रूपले चिनिएको छ भने एक दिन नेपाल क्राउन एम्बेसडर सबैभन्दा बढी भएको देश हो भनेर चिनिन्छ नेपाल। त्यो दिन हामीलाई प्राउड हुनेछ। आज सोच्नुहोस् त, आज विभिन्न व्यवसायबाट पाल्नुभएका आदरणीय महानुभावहरू यहाँ हुनुहुन्छ, विभिन्न जागिरी क्षेत्रबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न व्यवसाय बिजनेस व्यापारहरू गर्दै आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरू सबैजनाले यसो हेर्नुभयो भने आफ्नो परिवारको लागि बिहे गरेको टाइममा टाइम छुट्याउनु भयो होला, दुई चारवटा देश घुम्नुभयो होला अथवा दुई चारवटा जिल्ला घुम्नुभयो होला, तर तपाईँले त्यो व्यवसायमा काम गर्दै गर्दा आजसम्म तपाईँको परिवारको लागि कतिवटा देशको लागि टाइम छुट्याउनु भयो त? कोही हुनुहुन्छ? डिएक्सन बाहेक कोही हुनुहुन्छ?
जिरो।
जिरो। कारण किन भन्नुहुन्छ भने नचाहेर होइन, पैसा नभएर पनि होइन, तर कारण के हुन्छ भने तपाईँ हामीले गर्दै आएको व्यवसाय, तपाईँ हामीले गर्दै आएको जागिर, त्यसलाई चट्टै छोडेर हामी फ्यामिलीको लागि भनेर विशेष हनिमुनको लागि हामीले टाइम छुट्याउन हामीसँग समय हुँदैन। जसले गर्दा हामीले चाहेका खुसीहरू पनि खुम्च्याउनु पर्ने बाध्यता छ। अनि तपाईँलाई हामीले यो व्यवसायमा आबद्ध हुनलाई, यो व्यवसायमा एउटा ठुलो क्रान्ति ल्याउनलाई किन हामीले तपाईँलाई फोर्स गरिरहेका छौँ भने तपाईँहरूले इभन त मेरो जिन्दगीमा विभिन्न डिएसएनको टिएसआई आइटिएसआई पढेका साथीहरूको जिन्दगीमा एउटा यस्तो म्यानेजमेन्ट गरिदिन्छ कम्पनीले, जो हामीले वर्षौंदेखि आफ्नो परिवारको लागि देशभित्र होइन देश बाहिर गएर उनीहरूलाई एउटा इन्जोय दिने, एउटा हनिमुन मनाउने व्यवस्था, त्यो म्यानेजमेन्ट हामी धेरै व्यक्तिको लागि डिएक्सएनले गरिदिएको छ। डाक्टर लिमको लागि कृपया जोरदार ताली दिनुहोस् एकपटक। हामीलाई प्राउड फिल त्यति बेला हुन्छ यो हलभरि भएका मान्छेहरू, जो अन्य व्यवसायका साथीहरू, अन्य जब जागिरी गर्ने साथीहरू लगायत हामी डिएक्सन गरिरहेका मित्रहरू, हामी सबैजनाले आफ्नो परिवारका साथ जब अब प्रत्येक 5 वर्षमा रोयल क्याराबियन क्रुजमा जान पाइन्छ, प्रत्येक 5 वर्षमा त्यहाँ राख्छ। सोच्नुहोस्, योभन्दा अगाडि हामी 30 जना 40 जना जोडी गएका थियौँ भने हामी नेपालबाट कम्तीमा पनि 500 जना जोडी जान सक्यो भने त्यो क्याराबियन क्रुजै हल्लिन्छ है। नेपालको झन्डा सबैले बोकेर जाने हो भने नेपाललाई यसरी चिनाउन सकिन्छ, त्यो हामीले कल्पना गर्न सकिन्न। यसको मतलब दिन खोजेको सन्देश के हो भने यहाँ तपाईँले चाहेको भन्दा धेरै बढी खुसी तपाईँले पाउन सक्नुहुन्छ, धेरै बढी खुसी। ओके, निन्द्रा लागेको हो? मैले यता 1 भन्छु एकपटक ताली ठोक्नुहोस्, यता 1 भन्छु एकपटक ताली ठोक्नुहोस् ल। 1, एकपटक, 1 1, हेर्नुहोस् है यता बढी आइरहेको छ, 1। यो निन्द्रा भगाउने बाटो है हजुर। अब नत्र भने मान्छे सुतेछ, हिजो अष्टमी परेछ, रातभरि यहाँ त दिदीबहिनीहरू त रातभरि नाचेर खुट्टा पनि दुख्यो होला, आनन्द पनि आएको छ। जे होस्, हल भरिदिनु भएको छ, सुतेर भए पनि सुत्नु भएको छ, आँखा बन्द भयो भने कान चाहिँ बन्द गर्न मिलेको छैन है। तर कोहीले कानमा इयरफोन हाल्नु भएको छ, कपास हाल्नु भएको छ भने फालिदिनुहोस्, किनभने आँखा बन्द भयो भने कानले त सुन्छ नि। इभन हाम्रो जिन्दगीमा त एक प्रकारले मेरो जिन्दगीमा त मैले एउटा क्रान्ति ल्याउनु थियो, त्यो ल्याएरै छाडेँ, प्रमाणित गर्नु थियो गरेरै छाडेँ। कति हामी सबैजनालाई थाहा छ, मेरो आदरणीय बिजनेस पार्टनर भीमसेन सरले भन्नुभयो कि योभन्दा पहिला सगरमाथाको चुचुरोको हाइट कम भएर पहिलो व्यक्तिले आरोहण गरे हो त? पहिलाको हाइट र अहिलेको हाइट कम हो त? आखिरीमा अहिले चाहिँ त्यो हाइट घट्दै घट्दै गएर अहिले दिनमा हजारौँजनाले आरोहण गरेको हो त? डेफिनेटली पनि होइन। त्यो त्यसको हाइट जति थियो त्यति नै छ, जति थियो त्यति नै छ। त्यति छ भने आज पहिला एकजना व्यक्तिको इतिहास लेखियो, तर अहिले हजारौँ मान्छेहरूले सगरमाथा आरोहण गरिरहेछन्, तर इतिहास लेखिएन, तर आरोहण त गरिराखेका छन् नि, हाइट त त्यही रहेछ नि। एउटा सगरमाथाको चुचुरोमा एउटा मेलाराम खड्का पुगिसकेको छ। अब बाटो खुलिसक्यो, अब सबैजना यो चुचुरोमा पुग्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूको लागि कृपया जोरदार ताली। मलाई लाग्छ यो व्यवसायमा धेरै ठुलो क्रान्ति आउँछ अब। कारण किनभने अब देशमा बिस्तारै कानुन बन्यो। अब हामी विगत पैसा पेड गरेर यो कम्पनीको एउटा कार्ड बनाउँदाखेरि पनि पैसा पेड गर्नु पर्थ्यो। अब आजको दिनमा तपाईँले पैसा पेड गर्नु पर्दैन, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले पैसा पेड गरिसकेपछि पनि जुन प्रोडक्टको मूल्यमा कस्टमा अहिले हामीले प्रोडक्ट पाइराखेका छौँ, डेफिनेटली पनि होला या नहोला, तर प्रस्ताव त हामी सबै लिडरको रहन्छ नै। तर कम्तीमा पनि नेपालमा यसको फ्याक्ट्री खुल्दैछ, जुन फ्याक्ट्री तपाईँ देख्दै हुनुहुन्छ, यो फ्याक्ट्री चाहिँ डिएक्स एन कम्पनीको हेडक्वार्टर हो। जो हेडक्वार्टर आज डिएक्स एन का प्रोडक्टहरू विगतमा संसारभरि जहाँ जाँदा पनि मलेसियाबाट जान्थ्यो भने आज धेरै देशमा, अघि प्रेजेन्टेसन गर्ने साथीहरूले तपाईँलाई पावर पोइन्टबाट देखाइसक्नुभयो कि संसारको आज धेरैवटा देशमा डिएक्स एन कम्पनीको प्रोडक्ट त्यही देशमा उत्पादन हुन्छ। त्यस्तै हाम्रो नेपालमा पनि अब प्रोडक्ट नेपालमै उत्पादन हुँदैछ भनेपछि डेफिनेटली पनि हाम्रो देशमा धेरै मान्छेहरूले यसको रोजगार पाउनुहुनेछ। रोजगार मात्रै होइन, धेरै मान्छेहरूलाई यो प्रोडक्ट चाहिँ विगतमा हामीले लामो समयसम्म भोगेका छौँ, अहिले पनि बिचमा कहिलेकाहीँ केही प्रोडक्ट भइदिँदैन, जसले गर्दा हाम्रो कस्टमरलाई, हाम्रो क्लाइन्टलाई, हाम्रो बिजनेस पार्टनरलाई धेरै असहज भएको महसुस हामीले भोगिरहेका छौँ। तर फ्याक्ट्री नेपालमा भए पनि डेफिनेटली पनि प्रोडक्ट सस्तो नभए पनि, भए पनि नभए पनि हामी त रन्किरहन्छौँ, हाम्रो स्पिड त गइरहन्छ, हामी त अगाडि बढिरहन्छौँ। तर तपाईँ र मेरो व्यवसाय छन् एकदमै एक गुणा होइन, दुई गुणा होइन, कैयौँ गुणा, सयौँ गुणा चाहिँ हाम्रो व्यवसाय अझै पनि वृद्धि हुन्छ र यो देशले धेरै एम्बेसडर पाउँछ। यसमा तपाईँ ढुक्क हुनुहोस्। र मलाई प्राउड यो मानेमा लाग्छ कि मध्यपश्चिमाञ्चलमा दाङमा सबैजना, दाङमा धेरैजना, हेलो वान वान, यता गफ बढी भइरहेछ, वान, यता गफ बढी भइरहेछ, one, thank you so much. किनभने हल्ला नगर्नुहोस्, तपाईँहरूको पनि समय बिजी छ नि हजुर। हामी त एउटा चाहिँ स्वतन्त्रको बाटोमा पुगिसक्यौँ, एउटा अब क्राउन एम्बेसडरभन्दा माथि जानु छैन के। अब किन मलाई तातिनु छ, तपाईँहरू गफ गरिराख्नुहोस्, म बोलिरहेको छु, भइगयो। तर कुरा के हो भने कम्तीमा पनि तपाईँहरू यहाँ आइसकेपछि तपाईँहरूको समय त हाम्रो भन्दा पनि बहुमूल्य त यहाँ बसेर सुन्नेको बहुमूल्य छ नि। किनभने कुनै व्यवसाय तपाईँले ताला लगाएर आउनु भएको छ, कसैले आज जागिरी सटरडेको दिनमा तपाईँले के के काम गर्नु पर्थ्यो होला, त्यो कामलाई थाती राखेर आउनु भएको छ भनेपछि त डेफिनेटली पनि तपाईँहरूको समय त छ नि, हाम्रो होइन नि। हामी त कामै यही गरिराखेका छौँ, कामै यही हो, कामै बोल्ने हो, बोले पनि हुन्छ नबोले पनि हुन्छ। भनेपछि त भोलि ड्युटी जानु पर्दैन, सटर खोल्नु पर्दैन, तपाईँले त त्यो त काम गर्नुपर्छ नि हजुर। भोलि चाहेर पनि ए त्यो के भनेको थियो अरे, म त सुन्दै सुन्दिनँ, त्यति बेला गफ गरेको थिएँ भन्न त पाउनुहुन्न कि कसो, पर ठोक्नुहोस् न त एकपटक निन्द्रा भाग्ने गरेर। त्यसो भएको कारणले गर्दा आज यो हलमा मैले खै किन हो किन सबैजना बुद्धिजीवी वर्ग मात्रै देख्छु, सबैजनाको अनुहारमा डायमन्ड मात्रै टल्केको देख्छु, खै के भएको भएको नराम्रो भन्ने चिजै देख्दैन क्या, सबै राम्रो मात्रै देख्छु। कारण किन भन्नुहुन्छ भने दाङ एउटा यस्तो ठाउँ हो जहाँ यति नकारात्मक कुराले ठेल्छ, ठेल्दा ठेल्दै पनि मान्छे पेलिएर फेरि फुत्त फुत्त मान्छे चाहिँ डायमन्डै डायमन्ड भरिने ठाउँ हो यो। आज अलमोस्ट हामी 3 वर्ष पहिला यो ठाउँमा कार्यक्रम गर्दा देखेका डायमन्डको अनुहार भन्दा धेरै नयाँ डायमन्डको अनुहार देखेको छ। कारण यो रिजल्ट होइन त, अनि ठोक्नु पर्दैन। यो यस्तो ठाउँ दाङमा खै के हो के हो, नेपालमा कुनै पनि एउटा डाइरेक्ट सेलिङ इन्डस्ट्रीहरू आयो भने पहिला दाङै छिर्छ। कारण किनभने यहाँ मान्छेहरू, यहाँको इन्भाइरोमेन्ट नै यस्तो एउटा सकारात्मक छ, जसले गर्दा पैसा कुनै कम्पनीमा 2 लाख 4 लाख हाल्नु पर्यो भने हालिहाल्छ, किनभने सकारात्मक छ। जान्छ थाहा छ तर हाल्छ, त्यहाँ डुबाउँछन् पैसा, डुब्छ थाहा छ तर डुबाउँछन्, तर भन्दैन, तर फेरि दोषै डिएसएललाई दिन्छन् है। फेरि पैसा कहाँ खोज्छ भन्दा डिएसएलले खोज्यो भन्छ। तर म तपाईँहरूलाई एउटा रिक्वेस्ट के गर्छु भने यस्ता कम्पनीहरू बजारमा आइरहेको छ, तर तपाईँहरूले यो काम नगर्नुहोस् कि कम्पनीको जो इतिहास आज बुझ्नुभयो, यति पृष्ठभूमि छ हाल्नुहोस्, छैन नहाल्नुहोस्। किनभने तपाईँको जिन्दगीमा खुसी आयो भने बल्ल हामी खुसी हुने हो। तपाईँको व्यवसायमा वृद्धि भयो भने बल्ल कम्पनीको वृद्धि हुने हो। अनि तपाईँ विनाशको तर्फ लाग्नुभयो भने डेफिनेटली पनि तपाईँको टिम पनि विनाश हुन्छ, तपाईँ पनि विनाश हुनुहुन्छ, अनि कुनै पनि क्षेत्रमा हामी प्रगति गर्न सक्दैनौँ। अनि डायमन्डले, डिएक्स एन नेपालले दाङमा डायमन्ड फ्याक्ट्री खोल्न सक्दैन, तपाईँलाई धेरै ठुलो असर पर्न सक्छ। त्यसो भएको कारणले गर्दा आजदेखि यो हलमा प्रवेश गर्नुभएका साथीहरूले तपाईँलाई के सपना देखाएर मिनाराम खड्काको नाम बेचेर यो हलमा आउनुभयो भने अबको 6 महिनापछि कुनै एबिसिडी कम्पनीको नाम बेचेर आउँदा त्यो साथीलाई त्यही बेला गाला फुट्ने गरी हान्नुहोस्, त्यसको जवाब म लिन्छु। किनभने तपाईँलाई आज यो हलमा ल्याउँदै गर्दा डिएक्स एन बाट जीवन परिवर्तन हुन्छ भनेर ल्याएको हो कि होइन?
वर्षपछि उसले एबिसिडी कम्पनीमा भन्दै गर्दाखेरि तपाईँले कम्तीमा पनि हामीलाई एक पटक सोधेर त पैसा हाल्नुहोस्। अन्धाधुन्दा पैसा हालिदिनुहुन्छ अनि फसिसकेपछि हामी कहाँ कम्प्लेनको लिस्ट आउँछ। कम्तीमा पनि जसले जहाँ गलत गर्छ त्यसलाई त्यहाँ समाउनुहोस्। आज त्यसको लागि राज्यले कानुन बनाएको छ। कृपया नेपाल सरकारको लागि जोरदार ताली दिनुहोस् एकपटक। यो कानुन के को लागि बन्यो, यो ऐन के को लागि बन्यो? अनि हामी यो हलमा प्रवेश गरेका साथीहरू जति पनि राजपत्र पढ्न नसक्ने, यो राज्यले दिएका ती बुँदाहरू बनाइदिएका बुँदाहरू पढ्न नसक्ने मान्छे त कोही पनि छैनौँ। सबैजना मान्छे हामीले कानुन बुझेका व्यक्तिहरू छौँ, पढ लेखेका इन्टेलिजेन्ट व्यक्तिहरू छौँ। भनेपछि तपाईँहरूले कम्तीमा पनि कानुन अध्ययन गर्नुहोस्। यो कानुन यसको लागि बन्यो कि यो देशमा कुनै कम्पनीहरूले मान्छेलाई नठगोस्, नफसाओस्, कसैको जिन्दगीमा खेलावट नगरोस् र विगतमा जस्तो विभिन्न कम्पनीहरूले लाखौँ मान्छेहरूलाई फसाए यो दिन नआओस् भन्नको लागि कानुन बनेको होइन। अनि कानुन बनिसकेपछि पनि तपाईँहरूले जुन कम्पनीमा प्रोडक्ट छैन, स्क्याम कम्पनीहरूमा ड्याङ्क ड्याङ्क पैसा किन हालिराख्नु भएको छ? सस्तो छ? बरु मिल्यो भने डिएक्सन कम्पनीमा सेयर हाल्नुहोस् न, पैसा सस्तो छ भने। होइन भने पैसा किन हाल्ने त्यसरी? यो तपाईँहरूले आफ्नो टिमलाई यसरी खबरदारी गर्नुहोस् कि जो आज यहाँ जतिजनाले यहाँ तपाईँहरूलाई लिएर आउनुभयो उहाँहरूसँग तपाईँहरूले सहकार्य गर्नुहोस् र तपाईँले भन्नुहोस् अबको एक वर्षपछि तपाईँले मलाई कुनै कम्पनीमा दौडाउनुहुन्न, म तपाईँको पछि लागेर डायमन्ड बन्छु, होइन भने म तपाईँसँग अहिले एग्रिमेन्ट गर्छु भन्नुहोस्। किनभने दाङ एउटा यस्तो क्षेत्र भयो जहाँ धेरै कम्पनीको भूकम्प आइहाल्यो। म तपाईँलाई यो जस्ट सजेसन, किनभने दाङमा अलिक बढी चाहिँ त्यस्तो प्रकारको चाहिँ एक्टिभिटिज भएको कारणले गर्दा लिडरहरूलाई चाहिँ मैले तपाईँहरूलाई एउटा सजेसन दिन खोजेको र त्यसो सक्नुहुन्छ भने तपाईँहरूले कम्तीमा पनि हजुरहरूले बेस्ट कम्पनी, बेस्ट प्रडक्ट र बेस्ट सिस्टम भएको कम्पनी, जुन कम्पनीमा हजुरहरूले आज लामो समयदेखि सहकार्य गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, जुन कम्पनीमा आज तपाईँले इतिहास बनाउनु भएको छ, यो इतिहासमा तपाईँहरू सबैजना, तपाईँ हामी सबैजनाको सहकार्य, सहयोग, साथ भएको छ। यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा अब नेपालको कुनै ठाउँबाट होइन, दाङबाट हामीले क्राउन डायमन्ड निकाल्नुपर्छ, दाङबाट हामीले क्राउन एम्बेसडर निकाल्नुपर्छ। कारण किनभने दाङ एउटा यस्तो क्षेत्र जुन क्षेत्रमा हामीले धेरै लिडरहरू पैदा गरिसकेका छौँ, पैदा भइसकेको छ, जसले गर्दा यो दाङलाई हामीले यस्तो बनाउनु छ जहाँ हामीले कम्तीमा पनि डिएक्सन नेपाल भनेर चिनाउनको लागि कहाँ हो सबैभन्दा बढी डायमन्ड जन्मिएको जिल्ला भन्दाखेरि हामीले दाङ बनाउनु छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आजको दिनमा तपाईँहरूले एकदमै मजाले यस्तो गर्मी महसुस नगरिकन एकदमै कुल आवासमा तपाईँहरूले मजाले हामीलाई ध्यान दिएर सुन्नुभयो र तपाईँहरूको महत्त्वपूर्ण समयलाई एकदमै चाहिँ म्यानेज गर्दै आज तपाईँहरू यो हलमा प्रवेश गर्नुभयो र तपाईँहरूलाई हामी अन्तर्मनदेखि धन्यवाद गर्छौँ। र आगामी दिनमा हाम्रो विष्णु सरले भने जस्तै अब हामीले तुलसीपुरलाई सेन्टर पारेर र हामीले तुलसीपुरमा फेरि योभन्दा अर्को ठुलो प्रोग्राम गर्नको लागि तपाईँहरूको साथ, तपाईँहरूको सहयोग र हामीलाई रहनेछ भन्दै म तपाईँहरूलाई यो शुभ समाचार के छोड्छु भने अब छिट्टै नै डिएक्सन नेपालमा फ्याक्ट्री रन हुँदैछ र यसको लागि हामी तपाईँहरू सबैजना दाङमा हुने साथीहरू, दाङमा हुने लिडरहरू सबैजना एकजुट भएर कम्तीमा पनि अब फ्याक्ट्री रन हुनुभन्दा अगाडि नै हामीले दाङमा फेरि अर्को एउटा तुलसीपुरमा कार्यक्रम गरौँ र नेपालका विभिन्न जिल्लामा यो अभियानको दौडानमा हामी छौँ र त्यसमा तपाईँहरूले कम्तीमा पनि हामीलाई साथ दिनुहोस्, सहयोग दिनुहोस् र तपाईँहरूले कम्तीमा पनि हामी पुगेको ठाउँमा मान्छे मात्रै भेटाइदिनुहोस्। त्यो जिल्लामा, त्यो ठाउँमा तपाईँहरूको व्यवसाय वृद्धि गर्नको लागि हाम्रो साथ, सहयोग, सपोर्ट सधैँभरि तपाईँहरूको रहनेछ। र अर्को पटक आउँदा कम्तीमा पनि अबको 5 वर्षभित्रमा नेपालमा पनि धेरै क्राउन एम्बेसडर जन्मियो अरे भन्ने एउटा सन्देश सुन्न पाइयोस्। Thank you so much, thank you so much. Jay DXN, Jay Nepal.